सेनाले राजालाई एक्लो बनाइदियो, मैले ढाँट्नु हुँदैन। अघि मैले राष्ट्रिय सुरक्षामा सेना, राजनीतिक दल, जनता सबै जुन राजनीतिक पाखोलाई एक्लाइदिने काममा सल्लाह दिने मेजर भूमिका मैले सेना हो भन्न सक्छु। म राष्ट्रिय सुरक्षा भनेको राजनीति हो। तपाईँको एक्टिभ राजतन्त्र होस्, डेमोक्रेटिक राजतन्त्र होस् अथवा गणतन्त्र होस्, इट्स यो नेसनल सेक्युरिटीको एउटा बिड हो यो। त्यसमा राजनीतिले तपाईँको छोड्न साथ सेनाले लिन्छ भने अथवा पुलिसले लिन्छ भने it's not the politics. तपाईँको जनताको भाग खोइ त त्यहाँ नेता हुन्। जुन त्यो एउटा महाराजको सबै परिवार मरे, नजिकका पनि यो चाहिँ तपाईँको यो रिभेन्जिङ, यो चाहिँ जो थियो नि बदला लिनेहरूले घेरे, फेरि 46 सालमा घर डढ्नेहरू, 46 सालमा गोदाइ खानेहरू, त्यो राजाका नजिककाहरू, तिनीहरूले एउटा रिभेन्जिङ पोलिटिक्स जुन राजालाई चाहिँ सिकाए यिनीहरूले, त्यो रिभेन्जिङ पोलिटिक्सलाई राजाको कानमा हाल्दा अथवा अब आफन्त पनि कोही पनि रहेन त्यहाँनिर, कि सेना थियो कि त्यही तिनै थिए। बदला लिने तपाईँको राजनीति जुन एउटा विकास गरिदिँदा र अरू राजनेताहरूलाई तपाईँको चाहिँबाट बाइकट गर्दा र सेनाको भर पर्दा, म भन्छु मोर देन 85%, 85% भन्दा बढी महाराजधिराज सेनाकै भर परिबक्सेको। यसमा कुनै ऊ छैन। यसमा राजालाई प्रधानमन्त्री बनाउनु पनि सैनिकहरूका ठुल्ठुलाकै सल्लाहबाट बनाइएको हो। राजाले दुईचोटिसम्म नो भनेको कुरा मलाई थाहा छ, सुनेअनुसार केही कारणहरू देखाइएको छ मानवाधिकारका। राजालाई प्रधानमन्त्रीमा झारियो। अहिले हेर्नुहोस् त त्यहाँ सिंहदरबारमा फोटो राजाको, अहिले प्रधानमन्त्रीको लाइनमा राजाको फोटो छ त्यहाँ। मैले भने दुईटा, एउटा सेनाका तपाईँको त्यो एक करोड यो टाङ्गुन घोडाको बुद्धि, अर्को रिभेन्जिङ पोलिटिकल तपाईँको जुन एउटा ऊ थियो एउटा त्यो कुनोमा बसेर काम गर्नेहरू 46 सालका विशेष गरेर हेर्नुहोस्, यसले गर्दा ज्ञानेन्द्र राजा सोझो व्यक्ति हो होला, उहाँलाई लोभ होला लाभ होला, तर एउटा सोझो व्यक्ति हो। मैले भने उहाँको पनि कोही पनि थिएन, एउटा सोझो व्यक्ति हो। अब अरूले भनेका कुराहरूलाई विश्वास गरिबक्स्यो। त्यतिखेरको शक्ति भनेको उहाँको मामाले भने पनि, मामा भने ससुराली भने पनि नेपाली सेना थियो। तर जुन अब यो जुन यो त्यहाँको राजाको सैनिक सचिवालयहरू थिए, यी मिलेर जुन एउटा राजनैतिक संयन्त्रलाई बैकट गरेर तपाईँको जुन गर्ने यो it was a big mistake. हाम्रो तहमा विरोध गरिएको थियो हामी गणपति हुँदाखेरि, यो हुनु हुँदैन भनेर। पोलिटिकल संयन्त्र चाहिँ को गर्नु हुँदैन हामीले बोलेका हौँ। अब हामीले कसले सुने, हामी त माओवादी हुन्छौँ त्यस्तो बोल्यो भने फेरि होइन। यो सबै राष्ट्रिय सुरक्षामा अहिले भत्ताभुङ्ग फुट्नुको कारण म तपाईँहरूलाई बताउँदैछु। सेनाप्रतिको अहिले विश्वास देख्नु भएको छ, टोल टोलमा तपाईँको ढाली नाली ढली नाली पत्र पत्रिका सबै सेनै सेना। अब यो त कस्तो भइसक्यो भने यसरी हिँड्न पर्ने भइसक्यो, सेनालाई गाली गरेर सुत्ता सुत्ता गराउँदा गराउँदा कसले गरायो? तपाईँको टोपी, तपाईँको दुलो पऱ्यो भने टोपी हो नि, you have to honour that cap so that it honours you. जति नै तपाईँको सस्तो भए पनि थोत्रो भए पनि तपाईँले टोपीको सम्मान गर्नुहुन्छ भने त्यो टोपीलाई तपाईँको सम्मान गर्छ टोपीले। तपाईँ जर्नेल भए पनि, प्रधान सेनापति पनि, कर्नेल पनि, you did not honour your profession. तपाईँको एउटा ऱ्याङ्कको प्रोफेसन तपाईँले अनर गर्न सक्नु भएन यहाँ। किन? राजा थिएनन्, राजसंस्था थिएन त्यहाँ। यही कारणहरू म तपाईँहरूलाई बताउँदैछु। ठिक छ, माओवादीले चक्रपथ घेर्यो, 19 दिने आन्दोलन गर्यो, माघ 19 कि 18 कति हो त्यो ल्याउने बेलामा महाराजधिराजले बालाजुमाथि के हो त्यो दरबार भएको ठाउँ नागार्जुनमा राखेर जर्नेल दुई तारे एक तारे बाहिनीपतिदेखि लिएर अरूलाई राखेर म यो गर्दैछु भन्न सकि बक्स नि महाराजले।
एउटा त्यतिखेरको प्यारजङ प्रधान सेनापति हुनुहुन्छ त्यहाँ। यदि त्यो प्रयोगशालामा सुधीर शर्माले लेखेका कुरालाई नजिर दिने हो भने, श्याम शरणले लेखेका कुरा नजर दिने हो भने, प्रधान सेनापतिले गएर म सक्दिनँ सरकार, के मर्न के मार्नु भएर किन भने? त्योभन्दा अगाडि दरबार हत्याकाण्डमा सेनाको जिम्मेवारी मेरो होइन भन्ने प्रधान सेनापतिले राजाले किन तकमा दिए, किन राजदूत दिए, किन स्याक गर्न सकेनन्? सैनिक ऐनले एकभन्दा तपाईँको बर्खास्त गर्नु पर्थ्यो। अझ त्योभन्दा अगाडि भने मैले एडिसीहरूको त्यहाँ मैले त्यो राख्ने र फाल्ने कुराहरू छ त्यहाँ। हेर्नुहोस्, हामीले जानेका सुनेका मेरा पुर्खाले, तपाईँहरूका पुर्खाले भनेको राजा भनेको भगवान विष्णुको अवतार हो। यिनीहरू भरणकर्ता हुन्, हरणकर्ता होइनन् यिनीहरू। यो एउटा महिमा त्यहाँनिर मैले भुलेको देख्छु। अब दरबारका कर्मचारी बिचमा त्यहाँ अनेकता हुन्छ। राजाको हत्याकाण्डपछि प्रधान सेनापतिले जे पाए किन राजा कमजोर छन् त्यहाँनिर, राजा नयाँ राजा ज्ञानेन्द्र हत्याकाण्डको जिम्मेवारी मेरो चाहिँ होइन भनेर बोलिदिन्छ। हत्याकाण्ड सेनाले गर्यो भनेर तपाईँको त्यहाँ दुनियाँ फुकिन्छ, लेखिन्छ। प्रज्वल शमशेरले गर्यो भने लेखिन्छ। Nobody speaks out. हेर्नुहोस् त, कोही बोल्दैन आजसम्म पनि। अब त किताब नै कति निस्किसके यहाँ, कति युट्युब र टेलिभिजन। अनि तपाईँको सेनालाई किन विश्वास गर्ने? राजा मार्ने सेनालाई यहाँ एउटा चार लाइनको वक्तव्य निकाल्न सक्दैन दैनिक सैनिक जनसम्पर्क निर्देशालयले। त्यो प्रज्वल शमशेर राणा भन्नेलाई पाता फर्काएर लिएर आएर किन तपाईँको चाहिँ उसमा सेनाले चाहिँ त्यो अगाडि ल्याएर चाहिँ पत्रकार सम्मेलन गर्न सक्दैन? किन भागेर यिनी के मारेको हो त? प्रज्वल भनेर मरेर जालान् भोलि। भोलि यो सेना त हेर्नुहोस्, यसको इतिहास अब राजा मारेको भनेर यहाँ लालमोहर लाग्ने भयो। हेर्नुहोस् यहाँले भोलिको तपाईँको पिएचडी गर्ने विद्यार्थीले त्यो लेखेका किताबहरूलाई रिफर गरेर फुटनोट्स बनाएर you could write it. मैले 100 वटा भन्दा बढी प्रधान सेनापतिलाई मैले इमेल लेखेको छु, भनेको छु। महाराजधिराजलाई मैले कुरा पुऱ्याएको छु। महाराजधिराज सरकार यो लडाइँ हारिन्छ, सरकारलाई झुटो बोलिरहेको छन् यिनीहरू, सेनालाई एक छाक पनि खान दिएको छैन यिनीहरूले सरकार भएर मैले इटहरीमा बिन्ती पत्र हालेको छु। रामकुमार सुब्बा अञ्चलाधीश मन्त्री हुनुहुन्छ उहाँ, ढाँट ढाँट कुरा चाहिँ तपाईँको चाहिँ लेखेर राजालाई दिने। मैले बुझेँ भने महाराज यहाँ चाहिँ फौज यता लड्नलाई चाहिँ तपाईँको नगरकोटतिर पठायो, हस् भन्यो, यता थानकोटतिर गएर सुतेर आइदिन्छ। अब त्यहाँ न खाने छ, न तपाईँको लुगा छ, न केही छ, न केही छ, मर्यो मर्यो। अब हेर्नुहोस्, हामी राजनीतिक रूपबाट यति हामी एक्लो बन्यौँ, इन्टरनेसनल रिलेसनबाट एक्लो भयौँ, गोलीकट्ठा छैन, सिद्धिसकेको थियो हाम्रो। अर्को 6 महिना लडाइँ भए के हुन्थ्यो? म किन भन्दैछु यो चिजहरू? सेना 1000 वर्ष रहनुपर्छ, यो संस्था हो। किन प्रधान सेनापति नबोल्ने? के मारेकै हो त? हेर्नुहोस् त अहिले बजारमा युट्युब खोल्नुहोस् त, पत्रिका किताब हेर्नुहोस् त, कति अर्ब पैसा खाएर नेपाली सेनाले मारेको प्रज्वल शमशेरमा कति आएका छन्। मैले 100वटा भन्दा बढी इमेल लेखेको छु प्रज्वल शमशेर लगायतका बालवालाहरूलाई लेखेको छु मैले। I got that proof. मैले पिट्न त सक्दिनँ नि गएर, तर मेरो कर्तव्य हो। मैले पत्रिकामा लेखेको छु, अङ्ग्रेजीबाट लेखेको छु, डेली पत्रिकामा लेखेको छु मैले कुराहरू। यो कमान्ड स्पिक here भएर तपाईँको सेनालाई किन विश्वास गर्ने जनताले? अब यदि यो कुराको खण्डन गर्दैन भने, यदि राजा मारेको ठहरिन्छ भने, हेर्नुहोस्, यो देश बचाउने, बढाउने, बनाउने नेपाली सेना तपाईँका पुर्खा र नेतृत्व गर्ने गोर्खा शाहवंशी राज खलक्कै हुने हो। राजा आफै लडेरै भएको हो यो। पृथ्वीनारायण शाहले 10-11 लडाइँ लडेरै भएको हो यो। सेनाले त्यसरी इज्जत कमाएको थियो। अब अहिले पनि नेपाली सेनालाई माया गर्ने, इज्जत गर्ने त यत्र जनता छन् नि त। तर हेर्नुहोस्, यस्तो चिजहरूमा यी कोही बोल्दैनन्।
Audio Jungle.
समाजको आवाज.com।